रेडी भयो। अब चाहिँ हामी झ्यालमुरी अनि यहाँ मैले चिया पनि यस्तो देख्दाखेरि झन् नतर्सिनु। आज चाहिँ मेरो बर्थडे हो है। साँप हरियो झिङ्गा पनि घुमिरहेछ। यो चाहिँ मुटै खराब भयो, त्यही भएर चाहिँ मैले
Cheers.
कता हो? सानैदेखि नै बर्थडेहरू सेलिब्रेट नगरेको। सेवारो नमस्ते सबैजनालाई, welcome or welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो बर्थडे हो होइन। सो के भन्नु आँटेको थियो, आज चाहिँ त्यस्तो केही स्पेसलहरू छैन, किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब सानैदेखि नै बर्थडेहरू सेलिब्रेट नगरेको, गर्दै नआएको हो नि त। त्यही भएर अहिले त्यस्तो बर्थडेहरू आउँदाखेरि पनि त्यस्तो खासै त्यस्तो लाग्दैन के। अनि अरूहरूको सेलिब्रेटहरू गरेको देख्दाखेरि चाहिँ अँ है भन्ने चाहिँ। अस्ति 25 डिसेम्बर चाहिँ मेरो बुढाको बर्थडे थियो होइन। अनि हिजो एक दिन ग्याप भएर चाहिँ आज चाहिँ मेरो बर्थडे छ 27 तारिक। अनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसको पनि डिसेम्बरमा नै होइन, हामीले चाहिँ म र मेरो भाइ पनि एक वर्षले के अरे जेठो कान्छो हो नि त। अनि मेरो बुढाको पनि उनीहरू पनि एक सोच्दाखेरि चाहिँ कस्तो कोइन्सिडेन्ट टाइपको क्या हुन्छ नि, कस्तो मिलेको। सो त्यही हो गाइस, आज चाहिँ म मेरो बुढालाई चाहिँ के गराउँछु भन्दाखेरि चाहिँ नि, आज चाहिँ दादालाई चाहिँ मेरो कुरा मान्नुपर्छ होइन। आज दिनभरि मैले भनेको कुराहरू, सो दिनभरि त होइन, आधी दिन त अब गइसक्यो, अबदेखिको उता चाहिँ सो कामहरू पनि धेरै छ घरको होइन। एउटा अब बुहारी भएपछि त यताउति के के हो के के हुन्छ हुन्छ गर्नुपर्ने घरको कामहरू, तर कहीँ जानुपर्नेहरू चाहिँ त्यस्तो चाहिँ छैन, घरैकै कामहरू छ होइन। सो या गाइस, अहिले भने चाहिँ मेरो बुढाले सुँगुर साह्रै करायो भनेर चाहिँ यो कटिदिनु आँटेको छ हो। कहाँबाट जानु अन्त क्या गाइस, म चाहिँ यति साह्रो लुती भइसकेको छु कि बेसी लुती भएर चाहिँ नि योहरू पनि कस्तो यहाँपट्टिको यो उयोहरू छ नि त, यस्तो कस्तो देख्छ चौरी परेको टाइपको देख्दो रहेछ। अब मलाई वेट गेन गर्नु छ, मोटी हुनु छ, अलिक हेल्दी हुनु छ। गाइस अहिले भने चाहिँ हामी जाँदैछ माटो खन्नुको लागि। टाढो चाहिँ छैन, उहीँ पर हो जङ्गलमा। उयो झरिरहेको छ है, नाम्लो लिएर आऊ है। मैले चाहिँ यहाँ कोदाली के अरे खन्ती ढोक्री बोकिरहेको छु कि ऊ चाहिँ घरकै काम गरिबस्छ नि त, छक्कै पर्नु। उहीँ जानुको लागि पनि सुँगुरलाई पनि दिइबस्छ, कुखुरालाई पनि, ए कुखुरालाई अरे कुकुरहरूलाई पनि। उहाँ माथि झरिरहेछ उयो टोइलेटको अगाडि नाम्लो। यस्तो छ बर्थडेको दिनको कामहरू चाहिँ, हेर्दै गर्नुहोस्। कसम गाइस यस्तो तर्सेँ कि आजकल त झन् मुटुै कमजोरी भएको हो कि त्यो के भएको हो। मान्छेहरू एक धुनमा हुन्छ कि मान्छेहरू आएर बोलायो भने पनि यस्तो तर्सिन्छु। अनि यस्तो देख्दाखेरि झन् नतर्सिनु। यो कसले मार्यो यो साँप? अँ यहाँ मारिरहेछ ऊ, टाउकै छैन। कुकुरहरूले हो कि बिरालोहरूले हो ऊ? म चाहिँ देखाउँदिनँ मान्छे। साँप हरियो झिङ्गा पनि घुमिरहेछ। टाउको त ऊ त्यसको त चुट्टेर क्या तर्सेँ नि म त। Look at this guys, साँप। गाइस होइन, मेरो बुढा चाहिँ मरेको साँप देख्दाखेरि पनि आङहरू जिरिङ जिरिङ हुँदैछ भनेर चाहिँ हतार हतार बोकेर लग्यो अलग्गै। अगाडि अगाडि फोटो खिच्छु नि भनेको कि त्यो मान्छेले चाहिँ मारेको होइन खासमा। यो बाटो चाहिँ हामी मात्रै हिँड्छ होइन, उयो माथि छ नि त रोड, त्यहाँबाटै हिँड्छ। अरू मान्छेहरू चाहिँ अरू उयोहरूले जङ्गलकोहरूले माऱ्यो कि भए अब बिरालोले माऱ्यो। बिरालो पनि फेरि खतरा हुन्छ नि, थाहा होला तपाईँहरूलाई होइन। साँप र बिरालोको झगडा देख्नु भएको होला, तर यो साँप चाहिँ अलिकति सानो रहेछ क्या। सो गाइस अहिले भने चाहिँ हामी माटो खन्ने जग्गामा पनि आइसक्यो होइन। अनि यहाँ मेरो बुढाले चाहिँ खन्नु हुँदैछ।
झर्छ माथिको अब खै।
बुढालाई आज मेरो कुरा मान्नुपर्छ भनेर चाहिँ भने कि, तर बिर्सिरहेको छु। अब तिम्रो काम चाहिँ नि के हो भन्दाखेरि नि थाहा भयो, लुगा धुने काम हो।
हजुर। लुगा धुने।
अनि म चाहिँ चुल्हा लिप्छु अनि पुस्नु पनि छ। हाम्रो चाहिँ भित्र काठ छ नि त, त्यो पुस्नुपर्छ एक्स्ट्रा हो, फेरि लिप्नु पनि पर्छ चुल्हा। त्यही भएर चाहिँ म चुल्हा र किचनको काम गर्छु, उसले चाहिँ लुगा धुन्छ होइन बुढा?
हजुर एकदम।
त्यही गाइस, भिडियो बनाउने भनेर, ट्रान्जेक्सन भिडियो बनाउने भनेर चाहिँ सोचिरहेको थिएँ कि खै नभ्याउला जस्तो पो भयो त हौ। अन्त अहिले नि यहाँनिर 12-1 बजिसक्यो। गर्दा गर्दा भोक लाग्यो, त्यही भएर चाहिँ म चाहिँ बनाउन आँटेको छु। यता छ बस्तीको अन्डा, यो अन्डा बनाउँछु हो। अनि खाएर अरू काम गर्नुपर्ने हुन्छ साथीहरू।
कसरी हाल्नु?
चुर यसरी केलाएर मात्रै हाल न।
ओइ, मलाई त्यस्तो होइन है।
ढल्ने छ। के हो यस्तो? मेरो ढल्ली गएछ। रेडी भयो, अब चाहिँ हामी खान आँटेको। खाएको भ्लग चाहिँ म बनाउँदिनँ साथीहरू हो। अनि यहाँ चाहिँ चिया छ। ल, बुढाले खाएको देखाइदिन्छु। म चाहिँ खाएको बनाउँदिनँ। कस्तो छ?
दामी।
सो गाइज, मैले चाहिँ यहीँ बारीमा नै उयो लाउँदो रहेछ कि सब्जीतिर पानी, अन्त यहीँ भाँडासाँडा डल्लै बोकिकन आएको छु। यहाँ चाहिँ एकदम रेडी छ झालमुरी, अनि यहाँ मैले चिया पनि बनाएको छु। सो यो चाहिँ हिजोकै भ्लग कन्टिन्यू गर्दैछु। अनि हिजो चाहिँ हल्का दिमाग भएर मन दुख्यो मलाई होइन, त्यही भएर मैले भ्लग एन्ड गरेको थिइनँ। सो जहिले पनि त्यस्तै हुन्छ मेरो बर्थडेको दिन। Cheers everyone. कस्तो उल्टा हुँदैछ भिडियो नि। चियर्स।
चियर्स।
कता हौ, देख्दै पनि छैन। मसला बेसी भएछ।
दामी भएछ।
Look at this guys, एक भाँडा चाहिँ त्यस्तो खानै सक्दैन होइन, अलिकति खाएर ऊ चाहिँ पानी लाउँदैछ। हेर्नु न, चाना अलिकति बेसी हालिपठाएको छु होइन, तर यसमा चाहिँ अलिकति के कमी भयो भन्दाखेरि सबै कुरा छ, मटर छैन अनि अमिलो छैन। पिरो चाहिँ मैले बारीको नै डल्ले खोर्सानी टिपेर खाएको हो। अनि त्यही हो साथीहरू, हिजोको भ्लग चाहिँ, हिजो चाहिँ त्यतिकै भयो भिडियो एन्ड गर्नु, अनि आज यहीँ अब एन्ड गर्नु पऱ्यो। बर्थडे भ्लग पनि त्यस्तै त्यस्तै भइहाल्यो साथीहरू हो। अनि हिजो मुडै खराब भयो, त्यही भएर चाहिँ मैले भिडियो एन्ड पनि गरिनँ। अनि अब यो झ्यालमुरीको साथसाथै यो भिडियोलाई पनि म अन्त गर्न चाहेँ साथीहरू। Thank you so much for watching है।